नखु खोलाको बाढीबाट चाहिँ आफ्नो ज्यान जोगाउन सफल हुनुभएको एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। यहाँको परिचय?
म राजु शाह हो, रौतहट घर होइन।
यहाँ नखु खोलामा चाहिँ कसरी पर्नुभयो?
त्यहाँ मेरो ग्रिल कारखाना थियो, त्यो ग्रिल कारखाना थियो। अनि के भयो भन्दाखेरि रातिमा पानी आइरहेको थियो, पानी त चेपचेप आइरहेको छ, जान्छ आउँछ जान्छ, त्यो त खासै फरक परेको थिएन। हिजो राति एकचोटि अब बिहा भनौँ न त्यो 2 बजीतिर एकचोटि पानी एकचोटि बढेको थियो। बढ्दाखेरि फेरि हामीले हेऱ्यो त्यो अब 15-20 मिनटपछि फेरि घट्यो पानी। फेरि पानी घट्दा त खासै टेन्सन छैन, त आउँछ जान्छ। होइन, अब हाम्रो कारखानाको खाटेर मिनिमम 3 फिट 3.5 फिट हाइट छ, त्यतिसम्म त अब तलसम्म मात्रै भएछ, त्यतिसम्म भ्याउला त धेरै फुर्छ यो पानीको। त्यस पछाडि हामी बसिरहेको थियौँ 5 बजे बिहानै अब यसो हेऱ्यो अलिकति बढिरहेको थियो पानी। ल बाहिर गएर हेरौँ न त के छ कस्तो छ भनेर बाहिर गएर हेर्छु त्यो बाटो भट्काउनु थालेछ कि खोलाले। अनि खोलाले बाटो भट्काउनु थालेछ भनेपछि म भाइलाई अनि मेरो छोरी कान्छी छोरी जेठी छोरी दुइटालाई अनि मेरो साथी देवराज दाईलाई सँगै लगेर अलिकति माथि त्यहीभन्दा अलिकति माथि एउटा त्यो जुन टोरामा हामी बसिरहेको थियौँ नि, त्यो चाहिँ हाम्रो कारखानाभन्दा अलिकति हाइटै छ कि, मिनिमम 6-7 फिट हाइट छ त्यो
त्यो अब त्यो पनि अब देवराज कार्की नै भनेर उ गर्दै होइन।
देवराज कार्की दाई। अनि उहाँहरूले लगेर म मेरो बाइक साइक होइन, अब सकिन्जेलसम्म बाइक दुइटा थियो, दुइटालाई लगेर म त्यहाँ लगेर स्थापना गरेर राख्यो, दुइटैले लगेर राख्यो। दाइहरू पनि गयो। 5 बजे थियो, आधार थियो। त्यति बेला फेरि बाहिर निस्किँदाखेरि फेरि पानी घटेछ अलिकति। घटेछ भनेपछि त 5 बजेर आधारमा त हामी कहाँ जाने, 5 बजे आधारमा त कतै जानु कुरा भएन, अलिकति उज्यालो होस् न, उज्यालो भएपछि माथितिर जाउँला नि। त्यही जाउँला निको चक्करमा एक्कासी पानी आइदियो
त्यतिखेर नै आएको भए आएको हुन्थ्यो।
होइन। त्यस पछाडि अब माथिको जुन तपाईँको खोलाको त्यो टार्डिङ छ, त्यो टार्डिङै भट्केर मेन खोला छोडेर अब हाम्रो कारखानातिर खोला बग्न थाल्यो। खोला बग्न थाल्यो त्यो यति डेन्जरस खोला बग्न थाल्यो। अब मेरो उता छेउमा कबाडीको साथीहरू थियो, उनीहरूले ढुङ्गासुङ्गा हालेर ढुङ्गाले यो गरेर अनि उनीहरूलाई उठायो। उठाएपछि उनीहरू पनि उठ्यो अनि सबैजना बिचमा फाँस्थ्यो, यता पनि खुला यता पनि खुला, बिचमा हामी त्यो टहराको पहिला बिचमै थियो, टहराको बिचमा यता भित्ताको वाल थियो, हामी बिचमै थियो, बिचमा बसिरहेको थियो। पानी घट्दै थियो बढ्दै थियो घट्दै थियो बढ्दै थियो। हाम्रो एउटा छाना थियो, 15 मिनट पानी रुक्ने बित्तिकै त पानी घटिहाल्छ, त्यस पछाडि त हामी जान मिल्छ आनन्दले। अनि यता एक्कासी त्यो गाउँको छिमेकी मान्छेहरूले उहाँहरूले त गाईको दोरीसोरी थियो नि, त्यो मसिनो दोरीसोरी दिएर त्यो काबाडीको एउटा केटोलाई छोड्नु भएको, उसले फेरि समात्नु गएर फेरि दोरी च्यातेर त्यो बग्यो। त्यो बगेपछि अब त्यहाँबाट दोरी फाल्नु पर्ने, दोरी फाल्नु थियो, समात्नु पनि हामीलाई डर लाग्यो। अनि के गर्यो, अब हामी स्वयं पनि कल गऱ्यो कि, कल गर्दा त्यहाँबाट रिजेक्ट भयो। 7:30 बजेतिर वडा अध्यक्ष ज्यू हाम्रो त्यो सन्तोषजी, त्यस पछाडि हाम्रो पुलिस कर्मी, त्यस पछाडि स्थानीय जनताहरू त्यहाँ आउँथ्यो। अनि हामी त्यतिखेरसम्म हामी त्यो दस्ताको त्यो छाना भट्काएर दस्ता माथि पुग्यो, 5 जना थियो। अनि मैले चाहिँ के गरिरहेको थिएँ, छाता एउटा थियो, कम्बल एउटा थियो, बच्चाहरू पुरै पानीले थरथर थरथर कामिरहेछ। अनि त्यो दाइलाई एउटा बच्चालाई तपाईँले समात्नु, भाइलाई एउटा बच्चा तपाईँ समात्नु, म यहाँ बान्ने सान्ने जाने आउने कार्यक्रम सबै गर्छु। उताबाट दोरी पठाउनु पर्यो, दोरी पनि हामी बान्यौँ यता टौराको ठ्याक्क बिचमा दोरी बान्यो, दोरी बाँधेर पनि हामी कुर्यो। अनि त्यस पछाडि फेरि उहाँहरूले क्यारेटहरू पठाइराख्नु भएको थियो कि, त्यो सब्जी बोक्ने क्यारेट छ नि त्यो बच्चाहरूले लग्नुलाई। अनि त्यो क्यारेटहरू पठाउँदा अब हामीले पनि अब क्यारेटहरू पुगेन कि आइपुगेन। दोरी पनि अब यस्तो दोरी त दोरीहरूको पनि भर लागेन त, गाई बान्ने दोरी अनि त्यस पछाडि भैँसी बान्ने दोरी त्यो त पुरानो दोरी छ कि अलिकति नयाँ दोरी भयो त रिक्स लिनु मिल्थ्यो, हामी सबैजना बान्थ्यो, बाँधेर भयो भने पनि रिक्स लिन्थ्यो। दोरी हेरेर पनि अब पहिला एकजना छुटेर गइसक्यो, चिप्लेर गइ त्यो चेतेर गइसक्यो। अनि पछि हामी त्यही कुर्यो, ल पानी घट्ला कि घट्ला कि घट्ला कि भन्दै त्यहाँनिर अब हाम्रो नेपालमा त तपाईँको पौडी खेल्ने जुन छ नि त्यो त्रिशुली खोलामा होइन, त्यो त्यसलाई के भन्छ, त्यो प्लास्टिकको हुन्छ नि त्यो, ए ऱ्याफ्टिङ गर्नलाई यत्रो यत्रो छ कि म 5 बजेदेखि 9 बजेसम्म त्यहाँ उभिरहेको थिएँ होइन। एउटा ऱ्याफ्टिङ पेटको त कति पर्छ, 5, 10, 20, 50 हजार पर्थ्यो नि, हामी दिनु सक्थ्यो नि, हामी त कामदार दिनु सक्थ्यो नि त्यो के त्यो, तर हामी तुरुन्तको तुरुन्त त्यसको केही व्यवस्थित पाएन कि। हाम्रो वडा अध्यक्षज्यूले आर्मीदेखि लगाएर सबै ठाउँमा उहाँले के अरे सम्पर्क गर्नुभएको छ, तर कतैबाट केही सहयोग आएको छैन।
तपाईँहरूलाई उद्धार बेलामा भएन।
उद्धार बेलामा पनि भएन, उद्धार पनि भएन। त्यो स्थानीयले त्यो दोरी भनौँ न, त्यो गाई बान्ने दोरी, त्यो पुरानो दोरीले दिएर हामीले टान्नुभयो, त्यहाँ हामी कुनामा बान्यो, बानेपछि उहाँहरूले के गर्नुभयो, 81 टान दिनुभयो कि, 81 टान दिँदाखेरि हाम्रो टौराको दस्ता जुन छ नि त्यो टानेर लगिदिनु भयो कि। अनि त्यहाँ टान दिँदाखेरि त्यो 81 टान पऱ्यो नि यो दस्ता, अनि पानी एकैचोटि टान पऱ्यो, टान पर्दा त्यो दोरी चेतेर आयो, चेतेर आउँदाखेरि हामी बग्यो, म बग्यो, अब म बग्यो एक्लै, मसँग त्यो अर्को दाइसँग मेरो कान्छी छुरी थियो, त्यो दाइसँग, अनि जेठी छुरी थियो मेरो भाइसँग होइन। अब हामी तराईको मान्छे अलिअलि त पानीमा त पौडी खेल्नै जान्छु होइन। त्यो दाइ चाहिँ पाहाडको थियो, ओखलढुङ्गाको थियो होइन। उहाँसँग मेरो कान्छी छुरी थियो, उहाँ चाहिँ कान्छी छुरी समेत उहाँ चाहिँ आउनु सक्नु भएन, अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
म चाहिँ छेउतिर आएर उठ्न सक्यो। अनि भाइले चाहिँ अब जेठी छुरी लगेर अनि पारिपाटि त्यो के भन्छ त्यसलाई, अब तपाईँको नखुडुल पुल छ नि, त्यो पुलको छेउमा गएर भाइ नानी लिएर उठ्न सक्यो। म चाहिँ वारिपट्टिबाट उठ्न सकेँ कि त्यस
कति जति बगायो यहाँहरूलाई?
मलाई त मिनिमम त्यही 700 मिटर जति होला, समथिङ समथिङ त्यति होला।
700 मिटर।
अनि
700 मिटरमा चाहिँ आफै पौडेर उत्रिनु भयो कि अरूले उद्धार गर्यो?
आफै बढेर उत्रेर माथि आएपछि अनि त्यसपछि अर्कोले के भयो कसो भयो भनेर सोध्दै थियो, ए म यहाँ माथिबाट खसेछु भन्नु त अब दुई चारजनाले लु लु आऊ आऊ भनेर टानेर लगेर जानुभयो। त्यहाँनिर स्थानीय नवराज अङ्कल हुनुहुन्थ्यो, उहाँको कामहरू पनि म गर्छु। त्यो उहाँको कामहरू गर्दाखेरि उहाँले मलाई चिन्नुहुन्छ, बाबु पानी खाछस् कि छैन, छिट्टो आइज छिट्टो आइज भनेर उहाँले टान्नुभयो। मेरो त आँखाभित्र त पुरा धुलै धुलो छिरिरहेको थियो कि त्यो खोलाको पानी पुरै बाक्लो भइसक्यो। पानीले एकचोटि तपाईँको यो यसरी भनौँ न एकचोटि तल झार्छ, फेरि एकचोटि माथि उकाल्छ, एकचोटि फुल स्पिडले कि यस्तो के भनौँ कि त मृत्युको यस्तो भयङ्कर चिज हो कि मतलब त्यसको जुन मजा जुन छ नि, मृत्युको जुन मजा स्वाद जुन छ नि, त्यो मैले मजाले चाखेर आएको छु त्यहाँ।
अनि अब यहाँ उपचाररत हुनुहुन्छ, छोरीको होस आएको छ कि छैन?
मेरो अब जेठी छोरीले अब आइसियुमा भर्ना गर्नुपर्ने हुन्छ। आइसियुमा भर्ना गर्नु चाहिँ एक्सरे टेक्सरे सबै गरेर आउनुपर्छ। एक्सरे टेक्सरेदेखि जावतीय जस्तो अब तपाईँको खर्चपाती सबै मेरो यो अङ्कलले गरिराख्नु भएको छ। भयाभरको हाम्रो त भयाभरको सबै बगाएको छ, बाइकदेखि लगाएर कारखानादेखि लगाएर कमाइ खाने भाडा, वेल्डिङ मेसिन, ग्राइन्डर मेसिन, भयाभरको चिज एउटा
कति जतिको सामान थियो त्यहाँ? यहाँको के के थियो?
मसँग
जुन घटीमा पनि 50 भन्दा माथि नै छ।
अब welding machine, grinder machine, gas काट्ने काडार, अब पल पार्ने ठुलो ड्रिल मेसिन, दस्ताहरू थियो भनौँ न, त्यो अब नयाँ नयाँ दस्ताहरू थियो, लगभग 12-15 बान्डिल जति थियो।
के के थियो सामान?
त्यो हामीले चाङ लगाएर आएको थियो, एकचोटि आर्मी क्याम्पको लागि बनाएर ल्याएको थियो, तर गएन त्यो अर्डरमा नजाँदाखेरि त्यो दस्ता थियो। अनि हाम्रो यस सुकेदारबाट भट्काएर लगेको पुरानो टहराको दस्ता, अनि यता उतापट्टि घरको काम गर्नलाई त्यो नजिकमा अर्को घर थियो कि त्यो घरको अब ग्रिलहरू बनाउनलाई कैँची गेट अनि सबैको सामानहरू नयाँ सामानहरू सबै त्यही आयो। यता ग्रिसुम एउटा स्कुल छ, त्यो स्कुलको पनि अब छाना हाल्ने कामले थियो, त्यो स्कुलको दस्ता पाइप होइन सबै झारेर राखेको थियो। त्यो काम आज गर्नुपर्ने थियो, उहाँहरूको शनिबार अनि आइतबार बिदा हुन्छ, आज बिहानै गर्नुपर्ने थियो त्यहाँ काम होइन।
भनेपछि यहाँहरूको उपचारमा सरकारले सहयोग गरेको छ कि छैन अहिले?
सरकारले त भनेको आएर कुरा मात्रै गरिराख्नु भएको छ,
छैन, यहाँलाई सहयोग भएको छैन।
सहयोग गर्ने कुरा गरिराख्नु भएको छ, कुरा चाहिँ गरिराख्नु भएको छ, केही समस्या पऱ्यो भने हामीसँग सम्पर्क गर्नु त्यो चाहिँ भनिराख्नु भएको छ होइन। अब हामी पनि त अब भोलि कमाइहाल्छ नि, यति तल त परेको छैन, एक दिनको लागि होला होइन। अब तर त्यही चाहिँ कुरा चाहिँ गरिराख्नु भएको छ। सहयोग गर्नुहुन्थ्यो भने तर हस्पिटलको बिल यताउति त गरिराख्नु हाल्थ्यो नि, ल भाइ बाबु सहयोग गर्छु, ल हाम्रो सरकारी हस्पिटल छ, तिमीले पैसा तिर्नु पर्दैन, तिमीले यहाँ तिर्नु पर्दैन, पैसा त हामी तिरिरहेकै छौँ, त सहयोग कसलाई भन्नु? सहयोग भनेको त्यति हो, एम्बुलेन्स त्यहाँबाट यहाँसम्म मलाई पुऱ्याइदिनु भएको छ, त्यसको बारे 500 1000 मै तिरिहाल्छु। अब भन्नुहोस् अब सरकारी सहयोग मैले के पाएको छु त्यसबाट? कारखानाको कर पनि हामी तिरिरहेका छौँ, दर्ता भेट दर्ता पनि छ हाम्रो, भयभरको सबै तिरिरहेको छौँ होइन। कारखाना भाडा पनि बुझाइरहेकै छु, सबै बुझाइरहेको छु। अब सरकारले मलाई के सहयोग गर्नुभएको छ तपाईँहरू आफै भन्नु न।
अब यहाँहरूको उद्धार जसरी भयो, ज्यान जोगाएर आफ्नो ज्यान जोगाएर आउनुभयो होइन, यसरी बाढीमा पर्ने आकस्मिक यो प्राकृतिक विपत्तिसँग पर्दाखेरिको आफ्नो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
पर्दाखेरि त मेन कुरा भने जुन खोला थियो नि त्यो नखु खोला, त्यसको डिस्टेन्स 48 फिट छ।
हजुर हजुर।
अनि जुन इन्जिनियरले त्यो खोला बनाएको छ, जुन वरिपरिको वाल उठाएको छ, पहिला नाप्नु पर्थेन मेरो खोलामा कतिको पानी आइरहेछ, कति क्विन्टल पानी आइरहेछ, कति बग्न सक्ने क्षमता छ त्यो पानीले। त्यो नापेर त्यो खोलाको अलिकति लेन्थ जम्मा 10 फिट लेन्थ बढाइदिन्थ्यो भने त्यही पानी त्यो खोलाले थामिहाल्थ्यो नि। त्यो पानी 10 फिट लेन्थले त वडीदेखि पारीसम्म सबै पानी थाम्थ्यो नि। त्यो लेन्थको चक्करले त्यो पानी त्यो खोलाले धाम्नु सकेन अनि बाटो भट्कायो। बाटो भट्काएर त हाम्रो कारखानातिरबाट आएको। पहिला खोला जुन थियो, मेन खोला जुन थियो त्यो हाम्रो कारखानामै थियो। पहिला अहिले जुन हाम्रो कारखाना छ नि त्यही पहिलाको खोला हो। वा बाटो बनाएर त्यहाँबाट घुमाएर ल्याउनु भएको छ, बाटो बनाएर त्यही टार्डिङले माथि भट्काएछ, त्यो टार्डिङले माथि भट्काएछ। अलिकति खोलालाई अलिकति ठुलो पारेर बाटोले अलिकति यता ल्याउँदै लाउँदाखेरि आज न मेरो छोरी जान्थ्यो न एउटा साथी, एकदम दाइतुल्य साथी, एकदम भनौँ न श्रद्धेय दाइ छ, एकदम मलाई सधैँ सहयोग गर्थ्यो त्यो साथी। केही न केही बिचरा हिजो आएको छ, हिजो आएछ मसँग भेट्नलाई, त्यही मान्छे अब लापता छ, मेरो छोरी लापता छ होइन। म कसलाई के भन्नु, सरकारलाई भनौँ, पब्लिकलाई भनौँ, कसैलाई भनौँ, बनाउनु चाहिँ कसलाई भन्नु त नि? जुन जुन खोला बनाउने बेलामा त अलिकति अलिकति त खोला बनाउने बेला त अलिकति त बुद्धि पुऱ्याउनु पर्ने हुन्छ नि। इन्जिनियरको बुद्धि छैन, हामीसँग बुद्धि लिनु आउँदा भइहाल्छ नि। कति खोलाले कति क्विन्टल पानी खान्छ त्यो क्यालकुलेसन गरेर त खोलाको लेन्थ लिनुपर्ने हुन्छ नि। खै त त्यो लेन्थ हिसाब गर्थ्यो भने यस्तो तिनवटा फलामको पुल बगाएको छ। म आज बिहानै त्यहाँ हुन्थेन, त्यहाँनिर जुन फलामको पुल थियो त्यो हामीले बनाइदिएछ। त्यही पुलको संरक्षणको दायित्व मलाई छ। मलाई हिजो बेलुका अध्यक्षजीले फोन गरेर भन्नुभयो, बाबु त्यो पुल भट्का छ, के छ कस्तो छ। मैले त्यो बगाएको पुललाई पनि अब डोरीले बाँधेर त्यहाँनिर किला ठोकेर राखेर आएको छु। मेरो टार्गेट भोलि बिहान उठेर केरेङ बोलाएर त्यो पुललाई माथि कारखाना लिएर आएर अब कसरी हुन्छ पानी पुग्नलाई मान्छे पारी जानुपर्ने हुन्छ, भोलि म आफै जानुपर्ने हुन्छ, अनि कसरी हुन्छ त्यो केरेङ बोकाएर लिएर आएर अब ठाउँमा ठाउँका टोल गरेर राखौँ, राखेर भोलि मान्छेले कसरी सहयोग हुन्छ, जनतालाई सहयोग चाहियो नि, कसरी हुन्छ, सबैलाई चाहियो त्यो पुल।
म त्यसको चक्करमा थियो, त्यसको चक्करमा गर्दाखेरि म त्यहाँ फसेको छु। म त्यो पुलको चक्करमा लिन्थेन, बिहान उठेर त्यो पुललाई हेर्नुपर्छ, त्यही चक्करमा हुन्थेन भने म माथि नै जान्थेँ,
क्षति हुँदैन थियो।
क्षति हुँदैन थियो। अङ्कलले मलाई बार बार भनिराख्नु भएको थियो, बाबु आइज माथि आइज, त्यो पर्दैन त्यो छोडिदे। मैले होइन त्यो पुलको काम पनि छ, दसैँ आइरहेछ होइन, यसो काम भयो भने अलिअलि हामीले पनि खर्च आउला नि होइन, अहिले यसो त कामै छैन, सबै मन्दै भइरहेछ, आर्थिक मन्दै छ, अलिअलि काम पायो भने हामी कहाँ छोड्छु र, यसो गरिदियो भने कता कताबाट त आउला नि खर्च। त्यही पुलको चक्करमा बसिरहेको थियो, दुईवटा पुल थियो फलामको, दुइटै भट्काएको छ पानीको फोर्सले होइन। अनि तलको पानी, अब तलको पानी त बनाउनु खोला फर्किसक्यो, अहिलेको फेरि मेन खोला फेरि अब हाम्रो कारखानै खोला भइदियो फेरि।